हामीले चाहिँ बेस्टभन्दा बेस्ट पर्फर्मेन्स दिनु, किन इतिहासमै पहिलोचोटि हामी खेल्न ओडिआई खेल्दैछौँ होइन नेदरल्यान्डसँग। सो एक्साइटेड छौँ कि यस केही राम्रो रिजल्ट होस् भन्ने कुराहरू। खेलेको पनि छौँ तिनीहरूसँग, नखेलेको छैन, खेलेको छु। यस अब उनीहरूको होम ग्राउन्डमा छ, च्यालेन्ज छ हामीहरूलाई। सो त्यो च्यालेन्ज अब च्यालेन्जमा स्पोर्ट्समा च्यालेन्ज लिनै पर्छ हामीले। यति फेयर भएर त हुँदैन, एटलिस्ट यस एउटा टिमलाई जुन एउटा ब्यालेन्स टिम जुन बनाउँछौँ हामीहरू, त्यो ब्यालेन्स मुताबिक तलमाथि हुन्छ चाहिँ। 96मा आफै खेलेको होइन, 96 पछि कन्टिन्यू नेपाल क्रिकेट आयो, 2018 छ होइन, त्यसमा पनि ओडिआई नेसन भनिन्छ हामीलाई। अब एउटा खुसी लागिरहेको छ कि यस खेलेर पनि कोच उसमा आफू कोच छु, उसमा पनि नेपाली कोचले जस्तै एउटा हिस्ट्री नैमा लेखिने कुराहरू छ कि यस त्यसले गर्दा यस खुसी लागिरहेको छ कि एउटा नेपाली कोचले चाहिँ फर्स्ट ओडिआईमा चाहिँ आफूले टिमलाई ह्यान्डलिङ गर्दैछु। सो लकी भन्छु म आफूलाई। समस्या भन्दा पनि म के भन्छु, प्रिपेरेसन राम्रो भएको छ होइन, कि तिनवटा म्याच पनि हामी गएर खेल्दैछौँ स्टार्टिङमा। अब एउटा त्यसले हामीलाई एउटा बेनिफिट गर्छ टिमको लागि। अफकोर्स अलिकता भनौँ न अरू भनौँ अब क्रिकेट एसोसिएसन भएको अर्कै हुन्थ्यो, तर अहिले चाहिँ टोटली आइसिसीले हेर्ने भएकोले अलिकता यस हामीले भनेको कुरा 100% पनि हुँदैन, उहाँहरूले जति अब भन्छ त्यसैमा चाहिँ आफूले काम गर्नुपर्छ। ओभरअल चाहिँ जोस राम्रो भएको छ, मैले नराम्रो भन्दा राम्रो भएको छ। जति 15 डेज हामी गऱ्यौँ, 15 डेज एउटा क्वालिटी प्र्याक्टिस गर्छ, केटाहरूले मिहिनेत गरेको छ, आफ्नो रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा बुझेको छ। नेदरल्यान्डपछि अब लगातार 27 अगस्तदेखि त तिम्रो चाहिँ एसिया क्वालिफायर नै छ होइन, अब त्यसमा आएर हामी एक हप्ताको रेस्ट गर्छौँ, त्यसपछि क्याम्प स्टार्ट भइहाल्छ।
खास भन्यो भने फर्स्ट ओडिआई अब त्यो हिस्ट्री हो होइन, अब त्यसको एउटा पार्ट हुन पाउनु भनेको होइन आफ्नो अब भनौँ न क्रिकेट करियरकै अब मेन पोइन्ट जस्तै हो होइन। त्यसैले खुसी पनि लागिरहेछ होइन। ट्रेनिङ त जस्तो मलाई त लाग्दैन त्यस्तो केही चेन्जेसहरू केही छ भनेर होइन, त्यही हामी त्यही खालकै प्रायः ट्रेनिङ भइरहेछ होइन। अब खेल्दाको अनुभव भने त्यस्तो दिमागमा आउँदैन, अब ब्याटिङ गर्दा बलिङ गर्दा दिमागमा ओडिआई ओडिआई भन्ने कुरा आउँदैन, watch the ball hit the ball भन्ने हुन्छ होइन। सो त्यही बाहिर आइसकेपछि अफकोर्स हामी चाहिँ अब एउटा भनौँ न एउटा मिसन चाहिँ एउटा पुरा भयो, अब हामी एउटा ओडिआई नेसन चाहिँ भयो भने होइन। स्टिल अब अझ धेरै काम गर्न बाँकी छैन, अब एउटा स्टेटस त पायो होइन, तर अब स्टेटस पायो भन्दैमा अब त्यो धेरै उफ्रिनु पर्ने उ गर्नुपर्ने कुरा छैन होइन। अझ हामीले धेरै मिहिनेत गर्न बाँकी छ, अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर सबै कुराहरू डेभलपमेन्ट अझ गर्न बाँकी छ। त्यसपछि बल्ल लाग्छ कि ओडिआई नेसन भन्न मिल्छ कि। अब स्टिल हामी त्यही इन्फ्रास्ट्रक्चर सेम त्यही प्रोसेसमा त्यही गरिरहेछौँ होइन, खालि भन्नलाई मात्रै स्टेटस जस्तो भयो कि। रिजल्ट अब त्यही फर्स्ट ओडिआई अब खेलिरहेको छौँ होइन हिस्ट्रीमा होइन, अब त्यो जितेर नै होइन अब त्यो हिस्ट्री बनाउँ होइन, अब स्टार्टिङै राम्रो होस् भन्ने चाहना हो।